जस्तो डोल्पामा त मातृ मृत्यु दर जुन प्रसुति पीडालाई चाहिँ सहन नसकेर अथवा समयमा उपचार पाउन नसकेर कति महिलाहरू त बित्यो होला नि त, होइन?
हजुर हजुर
तपाईँले देख्नुभयो होला नि त्यस्ता घटनाहरू त्यो बेला तपाईँ चाहिँ डाक्टर बन्नु अघि।
छ। यो म स्कुल पढ्ने बेलामा हुन्थ्यो, जस्तै के भन्छ अघि मैले भने जस्तै एकजनालाई सदरमुकामभन्दा केही घन्टा टाढाको गाउँमा चाहिँ व्यथा लाग्यो। व्यथा लागिसकेपछि उनलाई बच्चा जन्मिन सकेनछ। नसकेपछि चाहिँ एकजना भनौँ न आयुर्वेदिक प्र्याक्टिस गर्नेले चाहिँ उहाँले गाउँमै पेट चिरेर बच्चा निकाल्न प्रयास गरेपछि आमा पनि मर्नुभयो, बच्चा पनि मऱ्यो, होइन। अनि त्यति भए त्यसपछि कतिजना डेलिभरी हुन नसकेर अथवा भनौँ न सुत्केरी व्यथा लामो लाग्यो, फलानु सुत्केरी व्यथा लाएर मरिन् भन्ने कुरा चाहिँ सुनिन्थ्यो। त्यतिखेर चाहिँ ए मरिन् भन्ने मात्र हुन्थ्यो, होइन। तर जब अहिले बिस्तारै हुन्छ नि आफूले थाहा पाउने भइसक्यो, अब के भन्छ मेडिकल लाइनतिर गएर डक्टर भएर काम गर्ने बेलामा चाहिँ अहिले पनि त्यही अवस्था छ कि त्यसमा अब त्यो हिजो मैले जे सुनेको थिएँ अहिले मैले त्यो कुरा चाहिँ देख्नु परिरहेछ भन्ने हो।
अहिले आफू डाक्टर बनिसकेपछि पनि
छ। अहिले म डक्टर बनेर डोल्पा गए पनि अहिले पनि मातृ मृत्युदर छ, अहिले पनि बाल मृत्युदर छ, होइन। बच्चाहरू भर्खर जन्मेका नवजात शिशुहरू अस्पताल पुग्न नपाउँदै मर्छन्, आमाहरू अस्पतालसम्म आउन नपाउँदै मर्छन्। अझै पनि कम गर्न चाहिँ सकिया छैन।
पीडा हुन्छ होला है तपाईँलाई?
हुन्छ, म कुनै कतै भनौँ न अब त्यहाँ कस्तो हुन्छ नि, म लोकल डक्टर भएँ अनि केही समस्या पऱ्यो भने फोन आउँछ मलाई, डाक्टर साहब यस्तो यस्तो छ यो भयो भन्ने हुन्छ। अनि केही फोनहरू कस्तो हुन्छ भनेपछि आमा बितेको अथवा आमा मरिन्, होइन, उनलाई के गर्ने, बच्चा मात्रै छ, बच्चा जिउँदो छ, बच्चालाई के गर्ने भन्ने हुन्छ।
बच्चा पेटमै जिउँदैछ भनेर।
नै जन्मिसकेको बच्चा एउटा अप्पर डोल्पामा भएको थियो।
हजुर
त्यहाँ चाहिँ कस्तो भनेपछि यो छार्कामा हो, छार्का भन्ने गाउँपालिका छ, छार्का ताङसुङ।
हजुर।
त्यहाँ चाहिँ एकजना आमा डेलिभरी बच्चा जन्म्यो। बच्चा जन्मिसकेपछि चाहिँ उहाँको अब रगत बगेर अथवा त्यहाँ भन्दाखेरि चाहिँ रगत बग्यो, त्यसपछि एक्कासी बेहोस भयो भन्ने भयो, रगत अत्यधिक रक्तस्राव भयो होला, भएपछि आमा बित्नु भएछ। आमा बितिसकेपछि चाहिँ अब फोन आयो मलाई, आमा बित्नुभयो, बच्चा चाहिँ सानो छ, बच्चालाई के गर्ने भन्नुभयो। भने चाहिँ अब आमा नभए त बच्चालाई त हामीले व्यवस्थापन त गर्नु पऱ्यो भनेपछि उहाँहरूलाई तपाईँहरूले दुनैसम्म ल्याउनुहोस्, हामीले यहाँबाट के गर्न सकिन्छ गर्ने भने चाहिँ पछि एकजना त्यही छार्का ताङसङकै लामा गुरु काठमाडौँमा बस्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ खबर गरेर आमा बिते पनि त्यो बच्चाको रेखदेख म गर्छु, ल्याएर आऊ न त भनेपछि त्यहाँ चाहिँ दुईजना गाउँको महिलाहरूले, अन्य गाउँको महिलाहरूले चाहिँ त्यो बच्चालाई काखमा च्यापेर 2 दिन हिँडेर जिल्ला अस्पतालमा ल्याएर हामीले त्यहाँ चेक जाँच गऱ्यौँ। त्यसपछि उसलाई चाहिँ भोलिपल्टको प्लेनमा काठमाडौँसम्म पठाएको थियौँ कि हामीले, होइन। भनेपछि अहिले पनि त्यस्ता फोनहरू, आमा बित्ने, बच्चाहरू बितेका ती फोनहरू अहिले पनि आउँछन्। ती फोन आउँदाखेरि चाहिँ आखिरी हिजोको अवस्था आजको अवस्था हामी उस्तै छौँ, हामी राजधानीमा बस्दा ठुलो कुरा हुन्छ, तर हाम्रो धरातलमा चाहिँ गयो भने चाहिँ अझै पनि हामीले चाहिँ मान्छेलाई जोगाउन सकेका छैनौँ भनेर चाहिँ पीडा चाहिँ हुन्छ।
अप्पर डोल्पासम्म त सवारी साधन पनि पुगेको छैन नि है?
छैन छैन, त्यहाँ त हिँडेर पैदलै हो, सदरमुकामसम्म मात्रै हो। त्यहाँभित्र चाहिँ गाडी छ, तर सदरमुकामसँग कनेक्सन चाहिँ छैन।
त्यो भर्खर जन्मेको नवजात शिशुलाई 2 दिन हिँडेर ल्याउँदा पनि त्यो बच्चा जीवित थियो?
थियो, उनीहरूले बट्टाको दुध खुवाउँदै, होइन, बट्टाबाट दुध खुवाउँदै ल्याएर अहिले बच्चा काठमाडौँमा छ, लगभग 2 वर्ष, 2-2.5 वर्षको भयो अहिले। ऊ अहिले राम्रो छ, होइन, त्यो गुरुले पालिरहनु भएको छ, उहाँले नै हेरिरहनु भएको छ अरे, होइन। अब अस्ति भर्खरै मात्र पनि उहाँलाई जसले काठमाडौँसम्म ल्यायो त्यो बच्चालाई, उहाँहरू दुनै गएको बेलामा मलाई भेट्न आउनु भएको थियो, अनि बच्चा राम्रो भएको छ त्यतिखेर पठाएको भनेर भन्नुहुन्थ्यो। त्यस्तोहरू चाहिँ अब सुन्दा होइन जोगाउन सकियो भन्ने हुन्छ। जोगाउने अब त्यो जस कुनै मनकारी मान्छेका कारणले गर्दाखेरि चाहिँ जो।